नमस्कार साथीहरू, आज म तपाईहरूलाई एकदमै मनपर्ने विषय हो जुन कि बिना एलएमआईए क्यानाडा आउने बाटोहरू के हो। अब धेरै साथीहरूलाई यो परेशानी भइरहेको हुन्छ कि यहाँ आउनको लागि एलएमआईए पाउनु भएको छैन, उहाँहरू इलिजिबल हुनुहुन्छ ती क्याटेगोरीमा पनि, तर यहाँ आउनको लागि भने एलएमआईए उहाँहरूले पाउनु भएको छैन। आज म यसै विषयमा तपाईहरूलाई बताउन गइरहेको छु कि कुन कुन सेक्टरबाट तपाईँ बिना एलएमआईए क्यानाडा आउन सक्नुहुन्छ। सदा जस्तै भिडियोलाई सुरु गरौँ, तपाईहरूको समय खेर नफालिकन। साथीहरू, सदा जस्तै तपाईहरूलाई सजिलो होस् भनेर मैले पार्ट बाई पार्ट भिडियोहरू बनाउने गरेको छु र आज पनि म तपाईहरूलाई बताउन गइरहेको छु कि एकदमै पावरफुल वर्क पर्मिटको बारेमा, जुन कि बिना एलएमआईए तपाईले ओपन वर्क पर्मिट पाउनुहुनेछ। अब यो बाटो 2026 मा लागू हुने भएको छ र अब यसमा के के हुन् त, कुन कुन सेक्टरमा तपाईँ आउन सक्नुहुन्छ, कसरी पाउने, यसलाई कुन क्याटेगोरीमा तपाईँहरू आउन सक्नुहुन्छ, आजको विषयमा हामी कुरा गर्नेछौँ पार्ट बाई पार्ट। अब यो सबैभन्दा पहिले तपाईँले यो प्रोग्रामको नाम थाहा हुनुपर्छ। यसको नाम हो आइएमपी। यो भनेको के हो भने इन्टरनेसनल मोबिलिटी प्रोग्राम हो, जसबाट अहिले क्यानाडा 2026 मा स्किल वर्करहरूलाई ल्याउने भनेको छ। यसमा पनि 9वटा बुँदाहरू छन्, त्यसमध्येमा तपाईहरूलाई पनि केही बुँदाहरू म तपाईहरूलाई बताउन गइरहेको छु। यदि तपाईँ त्यो सेक्टरमा इलिजिबल हुनुहुन्छ भने तपाईहरू यहाँ आउन सक्नुहुन्छ। अब सुरु गरौँ पार्ट 1, आइएमपी भनेको के हो, तपाईले यो बुझ्नुपर्ने हुन्छ। अब मैले माथि बताइसकेँ तपाईँलाई आइएमपी को फुल फर्म हो international mobility program. IMP LMIA work permit program, LMIA without work permit program, जसलाई आइएमपी घोषणा गरिएको छ। 2026 मा तपाईहरू आउनको लागि यो एकदमै राम्रो बाटो मानिएको छ। इम्प्लोयरले फरेन वर्कर हायर गर्न सक्छ बिना एलएमआईए यसबाट। अब इम्प्लोयर पोर्टलमा केवल 230 क्यानाडियन डलर कम्प्लियन्स फी तिर्नुपर्छ। तपाईले होइन, त्यो इम्प्लोयरले जसले तपाईलाई हायर गरेको छ त्यो इम्प्लोयरले तपाईलाई 230 कम्प्लियन्स फी तिर्नुपर्छ गभर्मेन्टलाई तपाईलाई यहाँ ल्याए बापत। साथीहरू, यसमा पनि दुईवटा प्रकारहरू छन्, वर्क पर्मिटका दुईवटा प्रकार छन्। एउटा छ फेरि इम्प्लोयर स्पेसिफिक वर्क पर्मिट छ भने अर्को ओपन वर्क पर्मिट कुनै कुनै क्याटेगोरीमा मात्रै यो समावेश छ भनेर बताइएको छ। अब ती के के हुन् त म तपाईहरूलाई विस्तृत रूपमा बताउनेछु। 2026 सम्ममा क्यानाडाको टेम्पोररी वर्कर प्रणाली भइरहेको सुधारले आइएमपीलाई अझ धेरै सजिलो गराइरहेको छ। 2026 को जुन यहाँको यिनीहरूको योजना छ मान्छे ल्याउने, त्यो योजना अनुसार अझ यो प्रणाली पनि झन सजिलो भएको छ भनेर बताइएको छ। अब एलएमआईए चाहिँदैन, तर तपाईँ वर्क पर्मिट पाउनुहुन्छ भने तपाईलाई यो भन्दा बेस्ट अपर्च्युनिटीहरू के हुन सक्छ, जो साथीहरू पनि क्यानाडामा आउने विचार गर्नुभएको छ। यति ठुलो सुविधा आइएमपीले मात्र दिन्छ, अरू कुनै प्रोग्राममा यस्तो झड्का लाग्ने खालको बिना एलएमआईए को प्रोग्राम भने छैन। जस्तै कि आजको पार्ट 2 मा कुरा गर्छौँ हामी आइएमपी क्याटेगोरी कम्प्लिट ब्रेकडाउन। थोरै यसको बारेमा बुझ्नेछौँ। थोरै यो विषय थोरै लामो छ तर एकदमै तपाईलाई काम लाग्नेछ। जस्तै कि यहाँ बताइएको छ economic benefit significant benefit category भनेर बताइएको छ, जस्तै कि स्किल प्रोफेसनलहरूको लागि भनेर देखाइएको छ र क्यानाडालाई इकोनोमिक कल्चर सोसल बेनिफिट अनि दिने व्यक्तिहरूलाई ल्याइनेछ। तपाईँ पढ्नुहुन्छ कि पढ्नुहुन्न? यो जस्ट एउटा मात्रै हो यो टपिक इकोनोमिक बेनिफिट। तपाईँ अरू टपिकमा पनि पढ्न सक्नुहुन्छ, अरू विषयमा पनि
पढ्न सक्नुहुन्छ, ध्यानपूर्वक सुन्नुहोला। जस्तै इक्जाम्पल, तपाईँ कुनै इन्जिनियर, IT expert अनि तपाईँ कुनै पर्फर्मेन्स अनि तपाईँ इनोभेसन गरिरहनु भएको छ, कुनै कार्यहरूमा इनोभेसन गरिरहनु भएको छ भने पनि तपाईँलाई यो राम्रो देखिएको रहेछ, जस्तै कि इनोभेटर्सहरूको लागि। अब अर्को छ फेरि IT expert, जो पनि IT सेक्टरमा काम गरिरहनु भएको छ उहाँहरूको लागि पनि बेस्ट रहेछ। अनि इन्जिनियर्सहरूको लागि पनि यो एकदमै राम्रो। अहिले 2026मा यी स्किल्ड वर्करहरूलाई धेरै हायर गरिरहेको छ, त्यसमा तपाईँहरू पनि पर्न सक्नुहुन्छ। अनि 2026मा स्किल सर्टेज अहिले हाई लेभल भइरहेको बेला तपाईँको यो राम्रो मौका पनि हो। अब जस्तै यसलाई चाहिँ के भनिन्छ भने C10लाई नर्मली VIP category भनिन्छ। यो C10मा पर्न सक्नुहुने रहेछ तपाईँ यदि इन्जिनियर, IT expert अनि पर्फर्मर्स अनि इनोभेटर्स हुनुहुन्छ भने तपाईँहरू C10 द्वारा अप्लाई गर्न सक्नुहुने रहेछ र तपाईँलाई VIP very important पर्सनको क्याटेगोरीमा पनि राखिँदो रहेछ। स्किल ट्यालेन्ट चाहिने सेक्टरका लागि क्यानाडालाई अहिले यो यस्तो खालको भनौँ यो सेक्टरमा काम गर्ने मान्छेहरू धेरै चाहिएको छ, त्यसकारण क्यानाडाले VIP क्याटेगोरीमा राखेको छ। त्यो पनि बिना LMIA, direct open work permit या फेरि भनौँ इम्प्लोयर स्पेसिफिक पर्मिटमा तपाईँ आउन सक्नुहुँदो रहेछ। फेरि अर्को बताइएको छ फेरि इन्टरप्रेन्योरहरूको लागि सेल्फ इम्प्लोइड वर्क पर्मिट जसलाई C11 भनिँदो रहेछ। अनि यहाँ के भनिएको छ भने क्यानाडामा बिजनेस खोल्ने र चलाउनेहरूको लागि बेस्ट अपर्च्युनिटी छ। तपाईँहरू C11 द्वारा आउन सक्नुहुन्छ। स्ट्रङ बिजनेस प्लान हुनु पर्यो तपाईँसँग अनि investment plus job creation potential तपाईँसँग हुनु पर्यो र 2026मा क्राइटेरिया अलि कडा छ तर अझै पावरफुल क्याटेगोरीमा तपाईँहरू पर्न सक्नुहुन्छ। जस्तै तपाईँले कुनै पनि रेस्टुरेन्ट या क्याफे खोल्दै हुनुहुन्छ क्यानाडामा आएर भने तपाईँलाई त्यस बापत पनि ओपन वर्क पर्मिट मिल्न सक्ने सम्भावना देखिएको छ। अब ट्रकिङ डिस्प्याच बिजनेस तपाईँले चालु गर्दै हुनुहुन्छ भने पनि तपाईँ आउन सक्नुहुँदो रहेछ। अब IT consulting business तपाईँले गर्न चाहनुहुन्छ भने पनि तपाईँ आउन सक्नुहुँदो रहेछ। अनि इम्पोर्ट एक्सपोर्टको व्यापार तपाईँ यदि क्यानाडाबाट चालु गर्न चाहनुहुन्छ भने तपाईँलाई ओपन वर्क पर्मिट बिना LMIA आउन सक्नुहुँदो रहेछ। अब फेरि अर्को सेक्टर यिनीहरूले तोकिएका छन् कि इन्ट्रा कम्पनी ट्रान्सफर ICT भनेर, यसलाई चाहिँ C12 भनेर चिनाइएको छ। यसमा भने कस्तो खालको एक्सपर्टहरू पर्नुहुँदो रहेछ त कुरा गरौँ है त। मल्टिनेसनल कम्पनीले क्यानाडा शाखामा ट्रान्सफर गर्ने, कुनै बाहिर कम्पनी छ र तपाईँहरू यहाँ कम्पनी खोल्न चाहनुहुन्छ भने तपाईँलाई ओपन वर्क पर्मिट या फेरि इम्प्लोयर स्पेसिफिक पर्मिटद्वारा तपाईँ यहाँ आउन सक्नुहुँदो रहेछ। अब जब टाइटल जस्तै म्यानेजर भयो, IT professional हुनुभयो, तपाईँहरूको लागि बेस्ट बाटो रहेको देखिएको छ भनेर बताइएको छ। सेलेरी हाई प्लस एक्सपिरियन्स आवश्यक देखिन्छ यसमा भने। अब यो C12मा 2026मा ICT demand take सेक्टरमा एक्सप्लोसिभ छ भनेर बताइएको छ, मतलब अति नै छ। अब यो सेक्टरबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ, यसलाई भनिन्छ C12। त्यसै गरी अर्को यहाँ देखाइएको छ इन्टरनेसनल एग्रिमेन्ट ट्रेड भनेर। अब यो चाहिँ तपाईँको अब हामीलाई भन्दा पनि जस्तै युएस मेक्सिको भनेर देखाइएको छ, युरोप अनि एसिया पेसिफिक भनेर यहाँ देखाइएको रहेछ। यो हामीलाई खासै काम लाग्ने जस्तो देखिएन, तैपनि स्किल पर्फर्मेन्सलाई LMIA बिना पर्मिट मिल्न सक्ने रहेछ। तर 2026मा क्यानाडाले नयाँ global mobility program agreement negotiation गरेको छ भनेर बताइएको छ। तर यसमा हामी एसिया पेसिफिकमा पर्न सकियो भने चाहिँ यो हुन सक्छ। यसको बारेमा भने म त्यति खासै राम्रो लागेको जस्तो मलाई लागेन, तपाईँलाई के लाग्छ कमेन्ट्स गर्नुहोस् है त। फेरि अर्को छ, तपाईँ यदि एकाडेमिक रिसर्च क्याटेगोरीमा आउन चाहनुहुन्छ भने पनि युनिभर्सिटी लेक्चर्सहरूको लागि, रिसर्चर्सहरूको लागि, भिजिटिङ प्रोफेसरहरूको लागि, साइन्टिफिक प्रोजेक्टको लागि तपाईँहरू आउन सक्नुहुँदो रहेछ। क्यानाडाको स्टिम सेक्टर बिस्तारै यो क्याटेगोरी डिमान्ड बढेको छ भनेर बताइएको छ। अब अर्को छ फेरि पर्फर्मिङ आर्ट क्याटेगोरी। अब तपाईँ यो पर्फर्मिङ आर्ट क्याटेगोरीमा पर्नुहुन्छ भने तपाईँलाई यो एकदमै बेस्ट छ। अब यसमा चाहिँ कस्तो खालको भने जस्तै singer, actors, dance choreographers, filmy industry, live event गर्नेहरूको लागि पनि अहिले ओपन गरिएको रहेछ। जस्तै 2026मा टोरोन्टो र भ्याङ्कुभरमा फिल्मी इन्डस्ट्री बुमिङ हुँदैछ, त्यसकारण त्यसको लागि भनेर पनि अहिलेबाट नै प्लान बनाइएको छ। सबैभन्दा सजिलो बाटो छ फेरि तपाईँको यहाँ आउनको लागि ओपन वर्क पर्मिट होस् या यो प्रोग्राम गर्नुभयो भने तपाईँ डाइरेक्ट पिआरमा पनि आउन सक्नुहुन्छ। यसको नाम हो फ्राङ्कोफोन मोबिलिटी प्रोग्राम। अब यो हो तपाईँको फ्रेन्च बोल्ने वर्कर्स, तपाईँलाई फ्रेन्च आउनु पर्यो अनि NOC 0AB jobs तपाईँसँग भएको हुनु पर्यो अनि एलएमआइए बिना पर्मिट प्लस पिआरमा हाई चान्स हो। यो सबैभन्दा राम्रो बाटो हो यो फ्राङ्कोफोन मोबिलिटी प्रोग्राम। यदि तपाईँ फ्रेन्च भाषा जानेर यहाँ आउनुहुन्छ भने तपाईँलाई धेरै लो सिआरएस पोइन्टमा पनि हायर गरिरहेको छ। 2026मा क्यानाडाले यो प्रोग्राम 2 गुणा बढाउने भएको छ। अब अझै सिआरएसको लो झन कम बनाएर मान्छेहरूलाई फ्रेन्च आए बापत, फ्रेन्च ल्याङ्ग्वेज आए बापत अझै धेरै हायर गर्ने देखिएको छ। त्यस्तै अर्को छ फेरि प्रोभिन्सियल नोमिनी प्रोग्राम, एलएमआइए चाहिँदैन। अब यो के हो त? यसमा चाहिँ इम्प्लोयर स्पेसिफिक वर्क पर्मिट हुनुपर्छ। त्यहाँ दुईटा बताएको थिएँ मैले पहिला माथि, एउटा ओपन वर्क पर्मिट अनि अर्को बताएको थिएँ फेरि इम्प्लोयर स्पेसिफिक वर्क पर्मिट। अब यो इम्प्लोयर स्पेसिफिक वर्क पर्मिटभित्र आउँदो रहेछ प्रोभिन्सियल नोमिनी प्रोग्राम। अब प्रोभिन्सले नोमिनी गर्छ, त्यसपछि एलएमआइए नचाहिने हुन्छ। प्रोभिन्सले नोमिनी गरेको हुनु पर्यो तपाईँलाई, त्यसपछि बल्ल एलएमआइए नचाहिने भनेर बताइएको छ। पिआर डाइरेक्टली पाइपलाइन पनि हो यो। पिएनपी भनेको प्रोभिन्सियल नोमिनी प्रोग्राम भनेको तपाईँको पिआर डाइरेक्टली पाइपलाइन हो भनेर पनि भनिन्छ र हो पनि फेरि। अब यस्तो फेरि हाई डिमान्ड भएका सेक्टरहरू छन्, जस्तै प्रोभिन्सहरू छन् यहाँ, जस्तै कि सेस्काचुअन जानुहोस्, अल्बर्टा जानुहोस्, मनिटोबा जानुहोस्, नोभा स्कोसिया जानुहोस्, ओन्टारियो जानुहोस्, टेच पिएनपीद्वारा जानुहोस्, तपाईँलाई एकदमै राम्रो देखिएको छ। र फेरि अहिले तपाईँ यदि ब्रिटिस कोलम्बियामा ट्राई गर्नुहुन्छ भने यहाँ भने मेन्सन गरेको रहन्छ, यसको विषयमा बुझ्नुपर्ने हुन्छ र यो विषय ब्रिटिस कोलम्बिया परेको छ कि छैन भन्ने विषयमा म अर्को भिडियो बनाउने छु, त्यसमा तपाईँलाई बताउने छु। त्यसै गरी अर्को छ फेरि spouse work permit, open work permit छ। यसमा पनि जसलाई एसओडब्लुपी भनिन्छ, यसमा पनि स्किल वर्करको स्पाउसहरू ल्याउन पाइन्छ। यसको विषयमा मैले पहिल्यै पनि तपाईँहरूलाई एउटा भिडियो बनाएर राखिएको थिएँ, त्यो भिडियो गएर हेर्नुहोला। यो स्पाउस ओपन वर्क पर्मिटको बारेमा झन् धेरै विषयमा कुन कुन डकुमेन्ट्सहरू चाहिन्छ, तपाईँ कस्तो अवस्थामा चाहिन्छ, के के चाहिन्छ भनेर मैले त्यहाँ बताएको थिएँ। यहाँ तपाईँलाई छोटकरीमा के रहेछ त यो 2025 र 26मा भने थोरै बताउँछु। स्किल वर्करको स्पाउसलाई जस्तै पिजिडब्लुपी होल्डर स्पाउस भन्ने एलएमआइए नचाहिने, ओपन वर्क पर्मिट पाइने अनि 2026, 25 र 26मा रेस्ट्रिक्सन आयो, तर स्किल वर्करको स्पाउस इलिजिबल भनेर यहाँ देखाइएको छ। अब भने जस्तै युथ मोबिलिटी एक्सचेन्ज छ, जसलाई भनिन्छ आइइसी, यो पनि राम्रो देखिएको छ, तर यसमा भने केही पोइन्ट छ। अब यसको चाहिँ वर्क होलिडे भनिन्छ, यङ प्रोफेसनलहरूको लागि इन्टर्नसिप पनि गर्न पाइँदो रहेछ, तर नेपाल भने इलिजिबल छैन, तर फ्युचरमा पोसिबिलिटी भने देखिएको छ। अब जस्तै कुनै पनि साथीहरू नेपाल छोडेर जापान या फेरि भनौँ अरू कुनै युरोप कन्ट्रीमा पासपोर्ट बनाउनु भएको छ भने फेरि तपाईँ त्यहाँबाट आउन सक्नुहुन्छ, तर नेपाल भने अहिले इलिजिबल देखिएको छैन। तर यो युथ मोबिलिटी एक्सचेन्ज पनि एकदमै राम्रो प्रोग्राम हो, यसबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ यदि तपाईँसँग अरू कन्ट्रीको पासपोर्ट छ भने। अब आजको पार्ट नम्बर 3 मा कुरा गर्छौँ कि कुन कुन सेक्टरमा आइएमपी डिमान्ड हाई छ त। माथि मैले तपाईँलाई थोरै बुदागत रूपमा बताएको थिएँ भने त्यो बुदागतका कुन सेक्टर हुन् त अब यहाँ म तपाईँलाई बताउँछु, हुनसक्छ तपाईँ त्यसको अन्डरमा पर्न सक्नुहुन्छ। नम्बर 1, IT take sector, जस्तै कि सफ्टवेयर डेभलपरहरूको लागि, साइबर सेक्युरिटी अनि सिस्टम एनालाइस्ट, डाटा इन्जिनियर उहाँहरूको लागि बेस्ट। नम्बर 2, इन्जिनियरिङ कन्स्ट्रक्सन क्षेत्रको लागि भने civil engineer, electrical engineer, project म्यानेजर्सहरूको लागि बेस्ट।
अब 3 नम्बरमा छ फेरि हेल्थ केयर सेक्टर, एकदमै हायर गरिएको सेक्टर हो अहिले 2025मा यो समय र आउने 2026मा झन् धेरै टार्गेट बनाइएको छ यो क्षेत्र, जस्तै कि नर्सेसहरूको लागि अनि मेडिकल ल्याब टेस्टहरूको लागि, जस्तै कि फिजियोथेरापिस्टहरूको लागि। अब यसमा पनि दुईटा बाटोहरू छन्, जस्तै कि एकाडेमिक अनि तपाईँ पब्लिक इन्ट्रेस्ट स्ट्रिम। तपाईँ दुईटा तरिकाबाट, पढ्ने तरिकाबाट पनि आउन सक्नुहुन्छ र इजी तरिकाबाट गेट गर्न पाउनुहुन्छ, अनि तपाईँ पब्लिक इन्ट्रेस्टको स्ट्रिमद्वारा पनि आउन सक्नुहुन्छ र त्यसमा पनि पिआर इजिली गेट गर्न सक्नुहुन्छ। अब नम्बर 4मा छ फेरि तपाईँको क्रिएटिभ अफ मिडिया सेक्टर। अब यसमा तपाईँ पनि पर्न सक्नुहुन्छ, फिल्म बनाउनुहुन्छ भने तपाईँ यहाँ आउन सक्नुहुन्छ, पर्फर्मर्सहरू हुनुहुन्छ तपाईँ हैन, त्यस्तोमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। भिजुअल आर्ट्स गर्नुभएको छ, त्यसमा कोर्स गर्नुभएको छ, त्यसमा एक्सपिरियन्स छ भने तपाईँ यो क्षेत्रमा पनि आउन सक्नुहुँदो रहेछ। नम्बर 5 छ फ्रेन्च स्पिकिङ वर्कर्स। यो त धेरै सबैभन्दा भिडियोको सबैभन्दा बेस्ट बाटो भनेको फ्राङ्को मोबिलिटी प्रोग्राम एकदमै बुमिङ चलिरहेको प्रोग्राम हो। अब यो पढेर तपाईँ आउनुभयो भने तपाईँलाई पिआर लिनको लागि एकदमै सजिलो मानिएको छ। अब त यो सालदेखि आउने 2026 देखि दोब्बर गराउनेछ। आजको पार्ट नम्बर 4 मा कुरा गर्छौँ आइएमपी कसरी पाउने। अब यो पाउनको लागि तपाईँले के गर्नुपर्छ, स्टेप बाई स्टेप सुन्नुहोस्। स्टेप 1, कुन आइएमपी क्याटेगोरीमा फिट हुनुहुन्छ पहिला तपाईँले त्यो चेक गर्नुहोस्। तपाईँ C10 मा हुनुहुन्छ, C11 मा हुनुहुन्छ, C12 मा हुनुहुन्छ, फ्राङ्कोफोनमा हुनुहुन्छ, PNP अनि स्पाउस, कुनमा तपाईँ एलिजिबल हुनुहुन्छ त्यो पहिले तपाईँले चेक गर्नुहोस्। अनि स्टेप 3, इम्प्लोयर पोर्टल हेर्नुहोस्। त्यसपछि इम्प्लोयरले एलएमआइए नलिने त्यो हेर्नु जरुरी हुन्छ। त्यसपछि केवल 230 कम्प्लियन्स फी तिरे हुन्छ, अरू पैसा लाग्दैन। यसमा चाहिँ 230 कम्प्लियन्स फी तिरेको हुनुपर्छ। अफर इम्प्लोइमेन्ट नम्बर जेनेरेट गर्नुपर्छ। अब यो सबै तपाईँ कन्ट्याक्ट गरिसकेपछि बुझिसकेपछि तपाईँलाई थाहा हुने कुरा हो। Number 3, online work permit application. तपाईँलाई केही डकुमेन्ट्सहरू चाहिन्छ। यो सबै माथिका कुराहरू भइसकेपछि तब तपाईँले अप्लाई गर्नेको बेलामा के चाहिन्छ भने तपाईँसँग passport, job offer, experience, proof of skill, C11 का लागि बिजनेस प्लान चाहिन्छ भने C10 का लागि बेनिफिट लेटर चाहिन्छ। यो भने तपाईहरूलाई याद रहोस्। स्टेप 4, अब यति सबै तपाईँले बुझाइसकेपछि तपाईँलाई आउने भनेको के हो? अप्रुभल। अप्रुभलको क्याटेगोरी अनुसार इम्प्लोयर स्पेसिफिक या ओपन वर्क पर्मिट के हो बल्ल थाहा हुन्छ। साथीहरू, आइएमपी क्यानाडाको सबैभन्दा फ्लेक्सिबल र पावरफुल वर्क पर्मिट प्रोग्राम हो यो। तपाईँलाई कस्तो लाग्छ? यदि तपाईँ पनि यी मैले बताएका बुँदाहरूमा पर्नुहुन्छ भने बुँदामा पर्नुभयो कमेन्ट्स छोड्नुहोला, त्यो मेरो लागि खुसीको खबर हुन सक्छ र तपाईँले अहिलेसम्म नबुझेका कुराहरू कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। त्यही कमेन्ट्सको आधारमा म फेरि अर्को टपिक बनाउने छु या फेरि तपाईँलाई मैले जानेका कुराहरू त्यहीँ बताउने छु। 2026 सम्म क्यानाडाले skill tech, health care, engineering, francophone वर्करलाई प्राथमिकता दिँदैछ। अब यसमा तपाईँ पर्नुभयो भने तपाईँको एकदमै राम्रो हुनेछ। तपाईँ बिना एलएमआइए यहाँ आउन सक्नुहुन्छ। तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो पनि कमेन्ट्स लेख्नुहोला, म तपाईँलाई पर्फेक्ट मार्गदर्शन दिनेछु। आजलाई भने यो टपिकबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर आउनेछु। यस्तै इन्फर्मेसन तपाईँलाई दिने प्रत्येक दिन यसै गरी दिइरहेको छु। र यदि तपाईँले युट्युबबाट हेरिरहनु भएको छ भने कृपया सेयर, लाइक, सब्सक्राइब गर्न भने नबिर्सनुहोला र फेसबुकको पेजबाट हेरिरहनु भएको छ भने मलाई फलो जरुर गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू तपाईँलाई म प्रत्येक दिन दिइरहेको हुन्छु। आशा गर्छु आजको यो टपिकले पनि तपाईँलाई धेरै कुराहरू सिक्ने अवसर मिलेको होला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।